नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म समा थापा। राजधानी देशको मुख्य प्रशासनिक अङ्ग हो आजका दिनसम्म। तर यही राजधानीमा हिजो दिनदहाडे नेपाल निर्माण व्यवसाय महासंघका अध्यक्ष शरद कुमार गौचनको गोली हानी हत्या गरिएको छ। यो कुनै पहिलो घटना भने होइन। यसअघि पनि पटक पटक विभिन्न बहानामा राजधानीमै गोली प्रहारका घटना भएका छन्। यसले राजधानीको सुरक्षा जोखिमका बारे बताउँछ। दिनदहाडे निर्माण व्यवसाय महासंघका अध्यक्षको हत्या, सर्वसाधारणको सुरक्षा स्थिति के होला सोचनीय छ। यस्ता घटना न्यूनीकरणका लागि अब के गरिनुपर्छ? सुरक्षा संयन्त्र कसरी चनाखो बस्ने? आजको दिनमा अपराध किन यसरी फैलिदो अवस्थामा छ? कुन तत्त्वले यस्ता घटना घटाउन प्रेरित गरिरहेको छ? आज यिनै विषयमा हामी कुराकानी गर्नेछौँ र कुराकानीका लागि हामीसँग हुनुहुन्छ पूर्व अतिरिक्त महानिरीक्षक तथा सीआईबीका संस्थापक निर्देशक राजेन्द्र सिंह भण्डारी। स्वागत छ कान्तिपुर समाचारमा।
धन्यवाद।
पहिला हिजोकै घटनाबाट जाउँ न, होइन?
हजुर,
नेपाल निर्माण व्यवसाय महासंघका अध्यक्षको हत्या भएको छ। यो घटनाको प्रकृतिका बारेमा थोरै बताइदिनुहोस् न।
यो घटनाको प्रकृति हेर्दाखेरि मलाई के लाग्छ भने यो इन्सिडेन्ट मात्रै नभएर यसको इम्प्याक्टलाई हेर्ने हो भने हामीले कुनै पनि इन्सिडेन्ट यस्ता हत्याका घटनाहरू त हिजो मात्रै मुलुकभरि थुप्रै भएको थियो होला, तर जुन अपराधीहरूले जुन चाहिँ त्यसलाई इम्प्याक्ट पारेको छ यो घटनाले, र जुन एउटा अपराधीहरूले जुन त्यसले एउटा अपराधीहरू जहिले पनि के हुन्छ भने जुन उनीहरूको हन्टिङ एरियाहरूलाई चाहिँ सेलेक्ट गर्ने बेला एउटा पदाधिकारी विशेष, त्यसमा पनि अझ व्यापारीहरू, निर्माण व्यवसायसँग सम्बन्धित ठुलो कारोबारमा संलग्न भएका व्यक्तिहरूलाई चुनावको मुखमा दसैँ तिहारसँग जोडिएको, राजधानीसँग जोडिएको यो प्रकृतिले हेर्दाखेरि चाहिँ यसले चाहिँ इम्प्याक्टको हिसाबले, इन्सिडेन्टका हिसाबले त एउटा घटना थियो होला, एउटा व्यक्तिको हत्या भएको होला, तर इम्प्याक्टका हिसाबले चाहिँ यो गम्भीर प्रकृतिको छ।
अपराधीहरूले आफ्नो मार्केट बढाउनका लागि चुनावको मुखमा दिनदहाडै राजधानीमा
र यसले के हुन्छ भनेर भन्दाखेरि त्यो इम्प्याक्ट चाहिँ किन हुन्छ भनेर भन्दाखेरि त्यसकोबाट एउटा इम्प्रेसन आउँछ र अनि त्यो इम्प्रेसन के हुन्छ भने सङ्गठित अपराधीहरूले त्यो इम्प्रेसन लिनु खोज्छ अनि उनीहरूको मनोबल बढ्छ। के एक्ज्याक्टली तपाईँले जहिले पनि के देख्नुहुन्छ भने यो इन्सिडेन्ट, इम्प्याक्ट र इम्प्रेसन हुन्छ।
मार्केट बढ्यो हिजोको घटनाले उनीहरूको र मनोबल पनि बढ्यो।
इम्प्रेसन हुने बित्तिकै के हुन्छ भने सुरक्षा भन्ने कुरो के हुन्छ भने सानो कुरोले पनि तपाईँलाई तलमाथि पर्छ, त्यो त प्रत्याभूत गर्ने कुरो हो। त्यसैले यहाँ गोली हान्यो रे भनेर भन्ने बित्तिकै अब देशभरिको अन्य व्यवसायीहरूमा पनि त्यसको एउटा एक किसिमको चाहिँ प्रभाव पर्छ।
ठ्याक्कै यसको विपरीत चाहिँ आम सर्वसाधारणको मनोबल निकै तल झरेको छ नि, होइन? राजधानीमा दिन दहाडै राजधानीको मुख्य ठाउँमै अनि चुनावको मुखमा यसरी गोली प्रहार गरेर निर्माण व्यवसाय महासंघका अध्यक्ष जस्तो व्यक्तिको त हत्या हुन्छ भने आम सर्वसाधारणले अब कसरी आफूलाई सुरक्षित गर्ने? उनीहरूको मनोबल ठ्याक्कै तल झरेको छ। यो कसरी रिलेट गर्नुहुन्छ?
एक्ज्याक्टली यो त्यही भएर जहिले पनि के हुन्छ भने सुरक्षा भनेकै के हुन्छ भने त्यो व्यक्तिले घटना, परिवेश, सन्दर्भहरूलाई हेरेर त्यो सन्दर्भलाई हेरेर अनि आफू त्यही अनुरूप आफू आफ्नो मूल्याङ्कन गर्छ।
यही त्रासका लागि नै उनीहरू त्यस्तो प्रयोग गर्छन्।
त्यसो भने चाहिँ ती व्यक्तिहरूले के ठान्छ भनेर भन्दाखेरि कुन घटना विशेषको प्रभाव पर्छ र यसमा चाहिँ अलिकति आपराधिक प्रवृत्तिका व्यक्तिहरू चाहिँ यस्ता घटनाहरूबाट चाहिँ अलिकति हौसिने, अलिकति उनीहरू मनोबल बढ्ने हुन्छ र आम नागरिकहरूमा चाहिँ त्यसको अलिक केही नकारात्मक प्रभाव चाहिँ पर्छ नै।
अब के सुरक्षा चुनौती बढेको हो त्यसरी बुझ्न मिल्छ?
अब मलाई के लाग्छ भने भन्दाखेरि यो घटनामा अहिले आइसके पछाडि जुन घटना आयो त्यो घटनाको पछाडि पृष्ठभूमिमा पनि केही कुरा गतिविधिहरू थियो होला। अब जस्तो अब मिडियामा आएको जानकारी अनुसार चाहिँ केही आर्थिक लेनदेनका कुराहरू, डिमान्डका कुराहरू थिए भन्ने कुरा आएको छ र त्यसलाई डिनाइ गरिसकेपछि त्यो प्रतिफल स्वरूप यो कारवाही गरेको भन्ने कुरा आएको छ।
आर्थिक लेनदेनको कुराहरू।
यस्ता किसिमका चाहिँ घटनाहरू चाहिँ सुसुप्त ढङ्गले चाहिँ केही भइरहेका हुने, तर त्यसलाई प्रतिरोध गर्ने क्रममा चाहिँ यो घटना आएको हो भन्ने कुरा आएको छ। र अब हुन त यो अनुसन्धानबाट पछिबाट त्यो खुल्ने कुरा होला स्पष्ट रूपमा, तर यसमा चाहिँ केही व्यक्तिहरू पक्राउको कुरा पनि आएको छ क्यारे होइन।
हो,
त्यो पक्राउको कुराहरूमा चाहिँ अब थप अनुसन्धानबाट थाहा हुने कुरा होला। मलाई के लाग्छ भने यसमा चाहिँ अब कन्ट्याक्ट किलिङको अभ्यास पनि भएको हो कि कहिले चाहिँ अपराध चाहिँ अझ झन् डरलाग्दो ढङ्गले कति बेला देखिन्छ भने जति बेला त्यसको सञ्चालक र त्यससँग आबद्ध व्यक्तिहरूको समूह चाहिँ अन्यत्रै हुने र त्यहाँ व्यक्तिहरूको चाहिँ प्रयोग हुने स्थानीय स्तरमा हतियारहरू सम्बन्ध।
हतियारहरू मात्र परिचालन हुने।
पछिल्लो समय तपाईँहरूले हामीले एउटा सबैले बुझेको कुरो के छ भने धेरै किसिमको आपराधिक घटनाहरूमा चाहिँ साना हतियारहरूको प्रयोग चाहिँ बढ्दो अवस्थामा छ। तपाईँहरूको आजै कान्तिपुरको मैले पेपरमा देखेको थिएँ कि जस्तो चारवटा घटनामा हतियारको प्रयोग अपराधीले गरेको भन्ने कुरा मैले त्यो पढेको थिएँ। त्यसैले त्यो हतियारमाथिको पहुँचहरू जब सहज हुन थाल्यो र अपराधीहरू चाहिँ कन्ट्याक्ट किलरका माध्यमबाट आपराधिक घटनाहरू घटाउन थाल्यो भन्यो भने चाहिँ त्यसले चाहिँ
पेसेवर अपराधीहरू पनि अब सक्रिय हुन थाल्यो, होइन? कन्ट्र्याक्ट किलिङ मात्र पैसा तिरेर जो कोहीको पनि पैसाको बलमा हत्या गरिदिने जस्तो नि साना हतियारहरूको प्रचलन पनि बढी भयो भन्नुभयो। अर्को चाहिँ जस्तो तपाईँले भन्नुभएको छ नि लेनदेनको कुरा होला भनेर, धेरै पटक यस्ता लेनदेनका घटना नमिलेर व्यक्तिहरूको हत्या भएको हामीले सुनिरहेका छौँ नि। यसलाई कसरी लिने? किन अपराध चाहिँ यसरी अलिकति सोसियलाइज भइरहेको छ, वैधता प्राप्त गरिरहेको छ अपराधले? जस्तो राजनीतिमा छ भनेर त लामो समयबाट छर्लङ्गै भएको, अब व्यावसायिक पृष्ठभूमिमा पनि छिरिरहेको छ। अब मैले त्यो आपराधिक तत्त्वलाई स्पेस दिएँ भने कुनै न कुनै रूपमा त्यसले कतै न कतै टाउको त उठाइहाल्छ नि। त्यो प्रवृत्ति कति जिम्मेवार छ यस्ता घटना घट्नुमा?
अब मुख्य रूपमा के हुन्छ भनेर भन्दाखेरि पहिला चाहिँ त्यो समाज र अपराध बिचको चाहिँ सम्बन्ध कसरी विकसित भएर गइरहेको छ, समाजले अपराधलाई कसरी हेर्छ, समाज भन्ने बित्तिकै समाजभित्र राजनीतिक, धार्मिक, आर्थिक धेरै कुराहरू आउँछन्, त्यसैले त्यो बिचको सम्बन्ध कसरी विकास भएको छ भन्ने कुरा आउँछ।
त्यो त हरेक क्षेत्रमा आपराधिक तत्त्वले किन स्पेस पाइरहेका छन् आजको दिनमा?
एक्ज्याक्टली। अब के हुनसक्छ भनेर भन्दाखेरि कि जब अवसरको खोजी जब गरिन्छ, अब अपराधमा अवसरको खोजी गर्न थाल्यो, विशेष गरी युवा समुदायहरू पनि त्यसमा संलग्न भएको देखियो। अब यतातिर चाहिँ हतियारमा चाहिँ सहज पहुँच हुने, उतातिर चाहिँ प्रोटेक्सन पनि कुनै पनि किसिमको चाहिँ प्रोटेक्सन पनि पाइने। विगतका घटनाहरू पनि तपाईँले देख्नुभयो भने राजनीतिक दलमा आबद्ध भएका ठुल्ठुला व्यक्तिहरू चाहिँ, चाहे तपाईँ त्यो गुप्ताको पूर्व मन्त्रीको कुरा लिनुहोस्, चाहे टक्लाको कुरा लिनुहोस्, सञ्जय शाहका कुराहरू लिनुहोस्, उनीहरू त
खुला सिमाना छ, यहाँ अपराध गरेर उता भाग्न पनि सजिलो भयो धेरै।
त्यो त अर्को चुनौतीको कुरो भयो, त्यो त आफ्नो ठाउँमा छँदैछ। त्यो बाह्य चुनौतीहरू त एउटा किसिमका भए, तर आन्तरिक रूपमै हाम्रो सोसाइटीभित्र त्यसले चाहिँ कति स्पेस पाएको छ भन्ने कुरो त्यो महत्त्वपूर्ण हुन्छ। जस्तो राजनीतिमा अब बलियो हुनका लागि अब जसलाई पनि भित्र्याउने प्रवृत्ति पनि त्यत्तिकै डरलाग्दो किसिमको छ, होइन? तर यसले गर्दाखेरि के हुन्छ भने तपाईँले आपराधिक प्रवृत्तिलाई जति निरुत्साहित र जति दुरुत्साहित गर्न सक्नुभयो त्यो समाजबाट त्यो त्यति अर्को पक्ष बलियो हुने हो। यो त दुईटा पक्षको बिचको उ त।
यो एक्टिभिटिज आजको दिनमा नि निरुत्साहित हुनुपर्ने हो सिद्धान्त त, तर बढ्दै गइरहेको राजनीतिमा थियो लामो समयदेखि हामीले महसुस गरेको कुरा हो। अरू क्षेत्रभित्र पनि यस्ता तत्त्वहरू घुसिसकेका हो।
अब मलाई के हुन्छ भने यिनीहरूको मुख्य प्रयोजन यो सङ्गठित अपराधीहरूको आर्थिक लाभ हो। त्यसैले यहाँ आर्थिक क्रियाकलापहरूका लागि यस्ता किसिमका चाहिँ घटनाहरू, चाहे त्यो चन्दा, अपहरण, यी घटनाहरू छन्। यो घटनाहरूमा चाहिँ जुन किसिमले पछिल्लो समयबाट चाहिँ र विशेष गरी यो दसैँ तिहारको अवसरहरूमा जुन बढ्न थालेको छ, यसले चाहिँ अलिकति नयाँ ढङ्गले सोच्नुपर्ने स्थिति चाहिँ ल्याउँछ। किनभने विगतमा पर्सन टु पर्सनका क्राइमहरू हुन्थे कि व्यक्ति व्यक्तिका क्राइम हुन्थे। अब यो चाहिँ भेस्टेड इन्ट्रेस्टमा भएको भेस्टेड इन्ट्रेस्टको ग्रुपहरू अर्गनाइज भएका हुन् भन्ने कुरा पनि देखाउँछ।
अब एजेन्टहरू प्रयोग हुन थाले, त्यो त झन् ठुलो चुनौती भयो नि, होइन?
ठुलो चुनौती हो। त्यसैले त्यसलाई चाहिँ प्रोत्साहित नगरिकन त्यसलाई पहिलो तवरले त त्यसलाई के गर्नुपर्ने हुन्छ भने त्यसलाई चाहिँ राजनीतिक तवरले नै त्यसलाई निरुत्साहित गर्नुपर्छ। तपाईँ दलीय के अरे आमसभाका कार्यक्रममा देख्नुभयो भने, त्यो मोटरसाइकल र्याली गर्नुभयो भने सबभन्दा पहिला चुल्ठे मुन्द्रे र डनहरू चाहिँ मोटरसाइकलको अगाडि अगाडि कुदिरहेको तपाईँले हामी आफ्नै आँखाले देखिन्छ।
त्यही त हामीले ती आपराधिक तत्त्वहरूलाई वैध बनाइरहेका छौँ, वैधता बिस्तारै घुसाइरहेका छौँ नि त।
वैधता त नभनौँ, कानुनी रूपमा होइन, तिनीहरूको वैधताको रूपमा भन्नु भने तिनीहरूको आवश्यकतालाई पनि राजनीतिक दल र विभिन्न क्षेत्रका व्यक्तिहरूले महसुस गर्न थाल्यो, जबकि त्यसलाई निरुत्साहित गर्नुपर्ने पक्ष हो।
अब आपराधिक
र अब अर्को पक्ष के पनि छ यहाँ भनेर भन्दाखेरि जो व्यक्तिहरू अरू व्यक्तिहरू छन्, जस्तो निर्माण व्यवसाय लगायत अन्य निजी क्षेत्रका व्यक्तिहरू पनि, उनीहरूले पनि आफूलाई चाहिँ एडजस्ट गरिरहने भयो कि त्यसलाई प्रतिरोध गर्नुको सट्टा के भन्ने भयो भनेर भन्दाखेरि उसले पनि वैध संरक्षणको पाउनुको सट्टा चाहिँ बरु यिनीहरूसँग मिलेर जाउँ कि भन्ने किसिमको मनोविज्ञान पनि देखिन्छ, बल देखिन्छ।
मनोबल पनि त्यसै बढ्ने भयो फेरि।
मलाई अरू आफ्नै हाम्रो साथीहरू यो समाजमा त हाम्रो यत्रो यत्रो भएको साथीहरूको उसबाट सर्कलबाट थाहा हुन्छ। हिजो मात्रै एकजना साथीले भन्दै हुनुहुन्थ्यो, यो दसैँ आयो, निर्वाचन आउनु थाल्यो, तिहार आयो, म त केही समय भियतनाम गएँ, अब अहिले चाहिँ स्विच अफ गरेर यहाँ खेल्न आएको छु आनन्दसँग भनेर। भनेपछि अहिले भाग्ने किन भाग्नु पर्यो त भनेर भन्दाखेरि
त्यही त, यो भाग्नुको सट्टा नि सामना कसरी गर्ने त?
एक्ज्याक्टली
अपराधीहरूलाई निरुत्साहित गर्नको लागि एउटा कन्क्रिट फोर्स हामी कसरी बनाउने त?
अब त्यहाँनिर आउँछु म। त्यो सबभन्दा ठुलो कुरो के हो भने यहाँ सबभन्दा ठुलो फ्याक्टर जो क्राइममा के हुन्छ भने फियर फ्याक्टर हुन्छ, डर, भय।
डर।
हेर्नुहोस्, सेक्युरिटीको सबभन्दा अपराधीले पनि प्रयोग गर्ने, अपराधी हतियारले सुसज्जित होइन, हेर्नुहोस्, बलियो होइन, हतियारले मात्रै। नेपालमा जति पनि अपराधी छन्, मैले सिआइबीमा हुँदाखेरि अपराध अनुसन्धान सङ्गठित अपराध गर्दाखेरि त्यति बेला तपाईँले पनि नाम सुन्नुभयो, ब्ल्याक स्पाइडर भनेको आतङ्क थियो, हेर्नुहोस् है। यो पछि तपाईँको चाहिँ यो नेपाल के अरे डिफेन्स आर्मीदेखि लिएर तराई कोब्रादेखि लिएर विभिन्न सङ्गठित समूहको आतङ्क थियो। अनुसन्धान गरेर बहुत मेहनत गरेर तिनीहरूको पुरा नेटवर्क ध्वस्त गर्ने भनेर समातेको त निस्किन्छ के भनेर भन्थ्यो, दुईवटा अपराधी, एक नाल सेमी अटोमेटिक हतियार, अनि 5-7 जना चाहिँ गुन्डा केटा।
त्यही त, त्यति सानो हतियारले जो कोहीको पनि हत्या गर्न सक्ने यो प्रवृत्ति छ नि, यसमा सुरक्षा संयन्त्रको के हुनुपर्छ भूमिका?
एक्ज्याक्टली। अब त्यसैले ज्यानको माया सबैलाई छ।
ज्यानको माया त सबैलाई लाग्छ नि होइन?
त्यसैले यहाँनिर एउटा कुरा हामीले स्पष्ट हुनुपर्ने कुरा के छ भने नेपालमा अझै पनि सङ्गठित अपराधीहरू चाहिँ निकै बलिया होइनन्, जुन चाहिँ अन्यत्र जापानको के अरे याकुजा जस्ता, रसियाका माफिया जस्ता।
बेलैमा हस्तक्षेप गरिएन भने
एक्ज्याक्टली तिनीहरूको संयन्त्र के हो भने तिनीहरूको सबभन्दा हतियार चाहिँ के हो भने तिनीहरूसँग चाहिँ एउटा भयलाई उपयोग गर्छन् उनीहरू। तपाईँ एउटा घटना आज हिजो जुन घटना घट्यो त्यही भएर इम्प्याक्टमा के लियो त भनेर भन्दाखेरि, त्यसो इम्प्याक्टमा के लियो त भनेर भन्दाखेरि त्यो ल्याप्सेस त जोडिन्छ नि, ल्याप्सेस त जोडिन्छ नि।
भएर कमजोर सुरक्षा पनि जोडिन्छ होला नि त होइन? राज्यको कमजोरीमा पनि खेल्छन् होला उनीहरू।
तर त्यो ल्याप्सेससँग के हुन्छ भने भन्दाखेरि कि त्यो जुन चाहिँ भय जुन छ त्यो भय तपाईँको अब कुनै कुरा तपाईँले मैले हामी चाहिँ सेक्युरिटीको उसमा पनि के हुन्छ भने तिनवटा फ्याक्टर महत्त्वपूर्ण हुन्छ भन्छ। एउटा त फियर भइहाल्यो, FEAR, एउटा FAIR fair भयो, त्यो राजनीति फेयर भएन, फेयर भयो।
फेयर, फेयर र फियर
अनि अर्को कुरो के हो भने FARE fair भयो, भाडामा काम गर्ने भयो।
भाडा।
यो तिनवटा तत्त्वहरूको चाहिँ सम्मिश्रणबाट चाहिँ यस्ता घटना हुन्छन्। त्यसैले अब हामीले के गर्नु पर्यो भनेर भन्दाखेरि फियर फ्याक्टरबाट सबभन्दा पहिला माथि उठ्नुपर्ने व्यक्ति को छ त भनेर भन्दाखेरि जो व्यक्ति चाहिँ यी निर्माण व्यवसायी लगायतका हामी व्यवसायीहरू निजी क्षेत्रका व्यक्तिहरू छन्।
त्यो फियरबाट थोरै रोकेँ मैले भण्डारीजी तपाईँलाई, त्यो फियरबाट उठ्नका लागि त राज्यले मलाई सुरक्षा दिन्छ भन्ने खालको एउटा मनोविज्ञान पनि हुनु पर्यो नि त उसँग।
किनभने
म घरबाट गाडीमा हिँडिरहेको छु, राजधानीमै छु, मुख्य चोकमै छु भने जहाँ पनि जसले पनि जसलाई पनि हत्या गर्न सक्छ भने ऊ त डराउँछ नि होइन? राज्यसँगको विश्वास उसँग उठिरहेको छ, हाम्रो यत्रो सुरक्षा संयन्त्र छ होइन?
हेर्नुहोस् न, त्यसैले त मैले भने नि के हुन्छ भने तपाईँलाई के हुन्छ भने त्यो एउटा विज्ञापनमा आउँछ नि, डरो मत डर के आगे जीत है भने जस्तो।
त्यो डर कम गर्ने जिम्मा त सुरक्षा संयन्त्रको हो नि त।
तपाईँ पहिला कुरा के हुनु पर्यो भनेर भन्दाखेरि त्यो स्टेक होल्डर्सहरूको बिचमा चाहिँ एउटा नेटवर्किङ एउटा उ त हुनु पर्यो। आज जस्तो तपाईँहरू हामी कुरा गर्दैछौँ, एउटा कुरा एउटा कुरा मैले अघि तपाईँहरूलाई के जोड्न चाहेँ भने नेपालमा यिनीहरू अझै पनि धेरै ठुला गुन्डा, ठुल्ठुला माफिया होइनन्, हेर्नुहोस् है, धेरै शक्तिशाली होइनन्। त्यसैले यिनीहरूले के कुराको सबभन्दा यिनीहरूको सशक्त हतियार भनेको भय सिर्जना गर्ने हो। हिजो पनि त्यो घटनाले भय सिर्जना गरेर मुलुकभरका व्यवसायहरूमाथि आतङ्क फैलाउने उद्देश्य हो। अब त्यसको पछाडि हो, अब त्यो भयलाई चिर्नका लागि सुन्नुहोस्,
त्यही भयलाई चाहिँ हामीले किन चिर्न सकेका छैनौँ त? समस्या सानो हो भने सानो समस्या त हामीले जुझ्न सक्नुपर्ने नि त, किन दिनदहाडे हत्या हुन्छ त?
त्यसको लागि त दुईवटा कुरामा विशेष ध्यान दिनुपर्ने हुन्छ। एउटा कुरो त के आयो भने भन्दाखेरि त्यो प्रवृत्तिलाई निरुत्साहित गर्नलाई सम्बन्धित पक्षको महत्त्वपूर्ण जिम्मेवारी हुन्छ। जस्तो मैले हिजोकै साथीको एउटा सन्दर्भमा भने, पहिला उनले चाहिँ आजभन्दा 10 वर्ष अगाडि 5,000 रुपियाँ दिन्थ्यो दसैँ तिहारमा, पछि 1 लाख दिन थाल्यो, पछि 5 लाख दिन थाल्यो, अहिले 50 लाख रुपियाँ दिँदाखेरि पनि उसले चाहिँ नमान्ने भयो। भनेपछि त्यसले त त्यो जति त्यसलाई हामीले त्यसलाई प्रोत्साहित गर्न थाल्यौँ त्यहाँ समाधान निस्किँदैन।
स्पेस दियौँ हामीले।
त्यसैले एउटा त्यो पक्ष अगाडि सर्नु पर्यो। अर्को राज्य संयन्त्रको पक्षको कुरा जुन आयो, राज्य संयन्त्रको त क्यापेसिटी बिल्डिङको कुरा पनि आयो, हेर्नुहोस् है। र तपाईँलाई मैले गौरवका साथ
सधैँ यो राज्य संयन्त्रको कुरा आउँदा क्यापेसिटी बिल्डिङकै कुरा आउँछ भनेर भनिन्छ। अलिकति हामी रणनीतिक रूपमा पनि कमजोर भएको वा हामी चनाखो नभएको त्यो पनि हुन सक्दैन।
रणनीतिक रूपमा सुन्नुहोस्, हेर्नुहोस्, नेपाल प्रहरीले मैले गौरवका साथ भन्छु,
तपाईँले भन्नुभयो नि त्यति ठुला गुन्डाहरू पनि होइनन्, त्यति ठुला ठुला हतियारले सुसज्जित पनि होइनन्, साना साना हतियार बोकेर हिँड्छन्, तैपनि तिनको त्रास व्याप्त छ। त्यसलाई त राज्यले एड्रेस गर्नुपर्ने हो नि। आजको दिनमा हामीले गरेनौँ भने फेरि यही त्यही साना साना गुन्डा, साना हतियार बोकेका मतियारहरू भोलिका दिनमा अझै बलिया भएर निस्किन सक्छन् नि त।
त्यसो
अहिले एड्रेस गर्नुपर्ने हो नि त।
एक्ज्याक्टली। त्यसैले त यहाँ दुइटै पक्षको बिचमा, जस्तो एउटा पक्ष त त्यो भयो राज्य, म राज्य संयन्त्रमा मैले गौरवका साथ भन्छु, हेर्नुहोस्, मैले प्रहरी भएर 30 वर्ष सेवा गरेको आधार मात्रै भएन होइन, हाम्रो व्यावसायिक क्षमता चाहिँ प्रशस्त छ। तपाईँले सिआइबीको केसहरूले अनुसन्धान गरेका पनि हेर्नुहोस्, त्यसमा कुनै ऊ छैन, कमी छैन। तर के हुन्छ भने त्यहाँ अघि ल्याप्सेस त भयो नि त। यदि के हुन सक्थ्यो भने मैले हिजो उहाँका आफन्तजनहरू व्यावसायिक साथीहरूले दिएको अन्तर्वार्ता हेर्दै थिएँ, के भन्दै हुनुहुन्थ्यो भनेर भन्दा सायद उहाँसँग केही कुरा डिमान्ड भइरहेको थियो र त्यो कुरो उहाँले कसैलाई केही भन्नुभएको थिएन, सेयर गर्नुभएको थिएन भन्नुभएको थियो कि उहाँकै उपाध्यक्ष कि महासचिव कसले भन्दै हुनुहुन्थ्यो। यदि त्यो कुरो उहाँले सेयर गरिदिनु भए भए र सुरक्षा निकायसँग चाहिँ सुरक्षाको सेवा लिनेलाई त्यो विश्वास गरिदिए भए सायद यो घटना हुने थिएन कि। त्यसैले अब गर्नु पऱ्यो के भने नि, यहाँ के हो भने जसरी सङ्गठित आपराधिक शक्ति चाहिँ सङ्गठित र दह्रो बन्ने प्रयास गर्दैछ, त्यसै गरी अर्को शक्ति पनि त्यो सेवासँग त्यसलाई चाहिँ पुलपुल्याइराख्ने, त्यसलाई चाहिँ एडजस्ट गरेर त्यही भित्रै आफ्नो संरक्षण खोजिरहनेले चाहिँ हामीले कहीँ पुर्याउँदैन। त्यही 1000 चन्दाबाट करोडमा पुर्याउने हो। हेर्नुहोस्, आर्थिक हिसाबले पनि सुरक्षा।
सुरक्षा संयन्त्रमा विश्वास राख्नु पर्यो त्यो भन्दै हुनुहुन्छ नटसेलमा, ठिक छ। अर्को चाहिँ जस्तो हिजो गृहमन्त्री स्वयंले पनि राजधानीमा सुरक्षा चुनौती बढेको र अब सुरक्षा व्यवस्थालाई चुस्त बनाउन र यस्ता घटना दोहोरिन नदिनका लागि नयाँ रणनीति बनाउन आवश्यक छ भनेर भन्नुभयो। उहाँले के यो कर्मकाण्डीय अभिव्यक्ति दिनुभएको हो वा यसभित्र केही तुक पनि देख्नुहुन्छ? नयाँ रणनीति कस्तो बनाउनुपर्छ अब?
अब नयाँ रणनीतिको कुरा त अब गृह प्रशासनले गर्ने आफ्नो रणनीतिका कुरा त भइहाल्यो। अब त्यो त कहिलेकाहीँ के हुन्छ भने सुन्नुहोस् न, मलाई के लाग्छ भने एउटा इमिडिएट रेस्पोन्स गर्ने क्रममा पनि यी अभिव्यक्तिहरू आउँछन् र कुनै पनि यस्ता घटना हुने बित्तिकै इमिडिएट रेस्पोन्स पनि हुन्छ।
हाम्रो निड के हो त आजको दिनमा?
जस्तो हिजोपति केही व्यक्तिहरू पक्राउ पऱ्यो भन्ने कुरा आयो, तर लङ टर्ममा गर्ने क्रममा चाहिँ अब हामीले नै त्यति बेला एउटा इफेक्टिभ संयन्त्रको विकास त भइ नै सकेको छ, सिआइबीको छ, विकास भएको छ। तर त्यसमा अलिकति अब मलाई के लाग्छ भने यो प्रिभेन्टिभ र प्रमोसनल दुइटै स्ट्राटेजी चाहिँ सँगसँगै लानुपर्छ। प्रिभेन्टिभ भनेको चाहिँ तपाईँको चाहिँ अलिकति यो के अरे स्टेक होल्डरसँग गर्ने सहकार्य गरेर जाने कुरो भयो र अलिक प्रमोसनल स्ट्राटेजीभित्र चाहिँ के गर्नुपर्ने हुन्छ भनेर भन्दाखेरि हामीले चाहिँ अलिकति कहिलेकाहीँ के हुन्छ भने यो पर्याप्त भएन भन्यो भने चाहिँ अलिकति प्रमोसनल उसमा चाहिँ ध्यान दिनु पऱ्यो। त्यसले नयाँ स्ट्राटेजी अपनाउने क्रममा चाहिँ जस्तो के भयो भन्यो भन्दाखेरि कि अब हामीले यो हतियारको पोलिसीमा चेन्ज गर्नु पऱ्यो। जस्तो अहिले अमेरिकाले के गर्न थाल्यो भनेर भन्दाखेरि कि यो कुरा चाहिँ यो स्ट्राटेजी अब जताततै हतियार दिनु परेन भन्ने कुरा आयो। अब चेक जाँचको प्रणालीलाई त इफेक्टिभ गराउनु पऱ्यो। अब नेपालमा अब यो जसरी पनि भित्रिन सक्ने अवस्था जुन छ, अहिले विशेष गरी हतियार त दुई किसिमले नै छ, एउटा इन्डियाबाट आउने हो, एउटा चाइनाबाट आउने हो। हतियारका कुराहरूमा पनि नयाँ पोलिसी दिनु पऱ्यो, लाइसेन्सिङहरूमा पनि चेन्ज गर्नु पऱ्यो। र अब हामीले चाहिँ यो प्रमोसनल र प्रिभेन्टिभ दुइटै एप्रोचबाट चाहिँ नयाँ ढङ्गले जानुपर्छ भन्ने मलाई लाग्छ। र अर्को सँगसँगै यो त सरकारका र प्रहरीका तर्फबाट गर्ने चाहिँ उपायका कुराहरू भए, तर यो कोही संस्कृतिका रूपमा चाहिँ समाजले यसलाई कसरी तिरस्कार गर्ने भन्ने कुरो महत्त्वपूर्ण छ नागरिकका लेभलबाट।
नागरिकका लेभलबाट पनि त चाहियो अवेरनेस।
र किनभने यो डरलाग्दो हो। तपाईँले यस्ता घटनाहरूमा चाहिँ अपराधीसँग लड्न गाह्रो हुँदैन। हेर्नुहोस्, मैले जहिले पनि के भन्ने गरेको थिएँ भने पहिला पनि यो अपराधी भन्ने चाहिँ
अपराधीसँग कहाँ लड्छ र व्यक्ति, ऊ त डरसँग लड्छ नि आफूभित्र रहेको।
होइन, एक व्यक्ति डरसँग लड्ने भयो। आपराधिक व्यक्तिहरू हामी कहाँ सुसज्जित छैन। अझ तपाईँले म एउटा तथ्याङ्क भन्छु, नेपाल यस्तो देश हो जहाँ चाहिँ 1 लाखमा जम्मा 643 जना मात्रै क्राइममा कुनै न कुनै क्राइममा संलग्न भएको देश हो। जुन चाहिँ आँकडा तपाईँले अमेरिकाको जस्तो विकसित राष्ट्रसँग गर्नुभयो भने त्यहाँ 1 लाखमा 7,000 मान्छेको चाहिँ इन्भल्भमेन्ट हुन्छ। न यो दृश्य एक्ज्याक्टली
त्यो त त्यति कम आँकडाका अपराधीहरूलाई पनि त हामीले ट्र्याकमा ल्याउन सकिरहेका छैनौँ नि। यहाँनिर त राज्य चुकेको भनेर भन्न मिलेन वा हाम्रो ध्यान जाँदैन।
तपाईँले अब एउटा हेर्नुहोस् न,
सुरक्षा चुस्तता बढाउनका लागि सुरक्षा संवेदनशीलता एउटा महत्त्वपूर्ण पाटो हो भनेर हामीले अझै पनि रियलाइज गरेका छैनौँ।
त्यो हेर्नुहोस् न, सुरक्षाका सम्बन्धमा त कहिलेकाहीँ के हुन्छ तपाईँले सुन्नुहोस् न,
अब गोली चल्यो हिजो, एउटा व्यक्तिको हत्या भयो अनि न बहस सृजना हुन्छ नि। सुरक्षा संयन्त्रलाई कसरी चुस्त बनाउने, नागरिकलाई दिन दहाडे भनौँ आरामदायी तरिकाले हिँड्नका लागि एउटा ऊभित्रको भयलाई कम कसरी गराउने भनेर राज्यले यो निरन्तर होमवर्क गरिरहनु पर्छ नि।
तपाईँले
जस्तो अपराध एउटा घटना मात्रै होइन नि, होइन, प्रवृत्ति पनि हो, मनोविज्ञान पनि हो।
निरन्तर अब
यसलाई निर्मूल गराउनका लागि एउटा लङ टर्म स्ट्राटेजी हामी अपनाउँदैनौँ कि के हो?
लङ टर्म स्टाइल अब यो कुरा के हुन्छ सेक्युरिटीमा जहिले पनि के हुन्छ भने यो बडो अब्जस हुन्छ। हेर्नुहोस्, हिजो 3 बजेर त्यो घटना हुनुभन्दा अगाडिसम्म चाहिँ सुरक्षा व्यवस्था एकदम ठिक थियो। त्यो घटना एउटा हुने बित्तिकै सुरक्षा व्यवस्था तल गयो। त्यसले गर्दा होइन घटना त्यस्तो हुन्छ।
घटनाहरूले नै निर्धारण गर्छन् नि।
त्यो सेक्युरिटी के हुन्छ भनेर भने जतिसुकै म्यानेज गरे पनि 99.9 चाहिँ करेक्ट हुन्छ, 1%ले गर्दाखेरि फेरि जिरोमा झार्छ। यो घटनाक्रम पनि त्यो देखेँ। योभन्दा अगाडि पनि त जस्तो ठुल्ठुला डनहरू ठुल्ठुला उसमा प्रहरीले कारवाही गर्ने क्रममा चाहिँ ती सफलताहरू पनि हासिल गरिरहेको थिए। त्यसैले त्यो एउटा कोणबाट मात्रै हामीले हेर्नु हुँदैन। तर अब कुरा के आयो भनेर भने निश्चित रूपमा चाहिँ यस्ता किसिमका घटनाले चाहिँ एउटा जुन नेप्से परिसूचक चाहिँ अगाडि बढ्ने र तल झर्ने भइरहेको हुन्छ नि आर्थिक उसमा चाहिँ, यसले चाहिँ एउटा चाहिँ ऊ चाहिँ ल्याउँछ, त्यो चाहिँ भएको पारालाई चाहिँ माथि ल्याउने र तल पुर्याउने काम चाहिँ गर्छ। त्यसले गर्दा यसलाई कम्ब्याट गर्नका लागि चाहिँ एउटा कुरा चाहिँ अहिले तपाईँहरूको जिम्मेवारी चाहिँ एउटा महत्त्वपूर्ण रहन्छ। त्यो चाहिँ के हुन्छ भनेर भन्दाखेरि तपाईँले चाहिँ रिएस्योर गराउनुपर्छ सोसाइटीलाई कि एउटा कहिलेकाहीँ हामी के गर्छौँ भनेर भन्दाखेरि हामीले त्यसलाई त्यो ज्यादै चटपटा बनाउने किसिमले चाहिँ अलिकति नेगेटिभ कुराहरूलाई पनि बढी फोकस गर्ने क्रममा चाहिँ हामीले चाहिँ धेरै उ गर्छौँ, भयावह छ भन्ने किसिमको स्थिति गर्छौँ।
होइन, हामीले त हाम्रो धर्म निर्वाह गरिरहेका छौँ।
तर अब त्यो
हेर्नुहोस्, निर्माण व्यवसाय महासङ्घका अध्यक्ष जस्तो व्यक्तिको दिन दहाडे राजधानीको मुटुबाट हत्या हुन्छ भने सुरक्षा चुनौती छ राजधानीमा भनेर त त्यो त छर्लङ्गै भयो नि, होइन?
नै सुरक्षा चुनौती छ, सेक्युरिटी ल्याप्सेस हुन गयो भन्ने कुरामा ठिक हो, तर भयावह छ तपाईँ अब आजबाट त हिँड्नै डर लाग्छ होइन, तपाईँहरू सावधान रहनुहोस्, सतर्क रहनुहोस् भन्ने ढङ्गले चाहिँ गऱ्यो भने के हुन्छ भने मिडियाले चाहिँ जहिले पनि, म एउटा बेलायतको एउटा इन्सिडेन्ट्समा देखाएको थिएँ मैले, त्यहाँ दिन दहाडै गोली हान्दाखेरि सबभन्दा पहिला नै मिडियाले के रोल गर्यो भनेर भने कि केही पनि गलत छैन, आउनुहोस्, म हेर्नुहोस् म यसरी हिँडिरहेको छु भन्ने मिडियाले चाहिँ त्यसलाई उ गरेको थियो। त्यसले गर्दाखेरि हामीले पनि यो कुराहरूलाई चाहिँ अलिकति रिएस्योर गर्नुपर्छ। आउन सुरक्षित चाहिँ हौँ, तर घटना हस्
ठिक छ, अलिकति समय कम छ भण्डारी। जस्तो नेपालको अपराधमा घटना भइसकेपछि कुनै समूहले जिम्मेवारी लिने नयाँ यो प्रवृत्ति पनि देखिएको छ नि, यो के हो, यसले के इङ्गित गर्छ?
अस्ति एउटा लस भेगसको घटनामा चाहिँ आइएसआईले जिम्मेवार लियो, तर पछि खोज्दै जाँदाखेरि होइन रहेछ भन्ने देखियो। नेपालमा पनि के दिन्छ भने नेपालमा प्रोफेसनल बन्न खोज्दैछन् हाम्रो अपराधीहरू पनि, तर त्यो सत्य हो होइन थाहा छैन, तर धेरै जसो चाहिँ फेक पनि हुन्छ।
त्यस्तो यहाँ पनि बिस्तारै सुरु हुँदैछ नि यो ट्रेन्ड, यो के हो? अपराधीहरू।
नेपालमा अहिले सङ्गठित अपराधी दुई प्रवृत्तिका छन् हेर्नुहोस्। एउटा चाहिँ तपाईँको भारतबाट चाहिँ स्प्लिट ओभर भएर आएका छन्, तपाईँ अहिले पनि जेलमा भएका उदय शेट्टीहरू, अमर टन्डनहरू देख्नुभयो भने यिनीहरूबाट सिकेका हुन्। एउटा अर्को चाहिँ यहीँबाट विकास हुन खोजिरहेछ, जो चाहिँ विगतमा चाहिँ कुनै न कुनै दलसँग चाहिँ आबद्ध थिए, जस्तो मनोज पनि कुनै दलसँग आबद्ध थियो भन्ने कुरा आएको थिए। त्यसैले यो दुईवटा किसिमको अवस्था चाहिँ देखिया छ।
आजको दिनमा अब हाम्रो प्रहरी सङ्गठन, सुरक्षा सङ्गठन भनौँ, कसरी अगाडि बढ्नुपर्छ होला, तपाईँ के सुझाव दिनुहुन्छ?
हामीले इमिडिएट गर्नुपर्ने रेस्पोन्सका कुराहरू चाहिँ तत्काल गर्नुपर्ने कारवाही प्रहरीले गरि नै राखेको छ र गर्नुपर्ने हुन्छ। र त्यसपछि अर्को चाहिँ लङ टर्ममा गर्नुपर्ने कुराहरूमा चाहिँ नेपाल प्रहरीको जुन विशेष सुरक्षा संयन्त्र जुन छ त्यसको सबभन्दा ठुलो ल्याकिङ मैले महसुस गरेको चाहिँ इन्टेलिजेन्स नै हो, इन्फर्मेसन नै हो। त्यसमा खन्याउनु पर्यो, अलिकति रकम पनि खन्याउनु पर्यो, त्यसलाई प्रभावकारी बनाउनु पर्यो।
इन्टेलिजेन्स कमजोर छ।
इन्टेलिजेन्स चाहिँ जस्तो यदि इन्टेलिजेन्स चाहिँ त्यो यदि हाम्रो बलियो हुँदो हो त र हाम्रो चाहिँ अरू उपकरणका कुराहरू, यो साधन स्रोतका कुराहरू त भएन, त्यो दुईवटा कुरामा हामीले ध्यान दियौँ भने यो अहिले पनि भयावह डरलाग्दो स्थितिमा चाहिँ अन्डर कन्ट्रोलमै छ भन्ने मलाई लाग्छ।
हवस्, समयका लागि धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो पूर्व अतिरिक्त महानिरीक्षक राजेन्द्र सिंह भण्डारी। राजधानीको सुरक्षा अवस्था आजको दिनमा कस्तो छ, सुरक्षा सङ्गठन आगामी दिनमा कसरी रणनीति बनाउँदै अगाडि बढ्नुपर्छ, यिनै विषयमा केन्द्रित रहेर हामीले उहाँसँग कुराकानी गऱ्यौँ। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।